अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको व्यापार घाटा, रेमिटेन्स, पर्यटन र वैदेशिक अनुदानले पनि धान्न छोडेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको सातौं अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन गर्दै उहाँले पहिले पहिले रेमिट्यान्स र विदेशी सहायताले धानेको नेपालको अर्थतन्त्र यतिबेला कुनै पनि शक्तिले धान्न नसक्ने जानकारी दिनुभएको हो। 100 रुपैयाँको वस्तु आयात गर्दा 7 रुपैयाँको वस्तु मात्रै निर्यात गरिरहेको भन्दै मन्त्री खतिवडाले 93 रुपैयाँ व्यापार घाटा रेमिट्यान्स र वैदेशिक सहायताले धान्न नसकिनेमा जोड दिनुभयो। सरकार निजी क्षेत्रसँग प्रतिस्पर्धी नभई परिपूरक हुने भएकाले निजी क्षेत्रलाई आवश्यक सहयोग गर्न सरकार तयार रहेको पनि उहाँको तर्क छ। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारले निर्णय गरे सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनी कक्ष बनाउन निजी क्षेत्र तयार रहेको जोड दिनुभयो।
त्यो आयातलाई धान्नलाई पर्यटक ल्याउँदा, वैदेशिक रोजगारीमा मान्छे पठाउँदा र विदेशी अनुदान लिँदा पनि पुग्न छोड्यो र हामी सम्पूर्ण रूपमा हाम्रो सेवाले पनि हाम्रो वस्तुको आयातलाई धान्न छोड्यो र हामी चालु खाता घाटा भन्छौँ। वस्तु आयातलाई पर्यटन, फेरि दोहोऱ्याउँछु, विप्रेषण र विदेशी सहायता अनुदानको पैसाले पनि थेग्न छोडेको अवस्था छ। त्यसैले निर्यात प्रवर्धन आज हाम्रो प्रमुख एजेन्डा बनेको छ।
मेलामा चीन, भारत, बंगलादेश, पाकिस्तान लगायतका क्षेत्रबाट पनि सहभागिता रहेको छ। मेलामा सबैभन्दा धेरै चिनिया उद्योगीका 74वटा स्टल रहेका छन्। चीनपछि बंगलादेशका 22 र भारत र पाकिस्तानका 15-15वटा वस्तु तथा सेवाका स्टल रहेका छन्। फागुन 28 सम्म चल्ने मेलामा 2 लाख स्वदेशी तथा विदेशी अवलोकनकर्ता रहने आयोजकले अनुमान गरेको छ।